असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज सुन्दरकाण्डको दोहा नम्बर 24 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। रहा न नगर बसन घृत तेला, बाढ़ी पूँछ कीन्ह कपि खेला। कौतुक कहँ आए पुरबासी, मारहिं चरन करहिं बहु हाँसी। बाजहिं ढोल देहिं सब तारी, नगर फेरि पुनि पूछे प्रजारी। पावक जरत देखि हनुमंता, भयउ परम लघु रूप तुरंता। प्रसंग लंकाको, रावणको दरबारको। हनुमानजीलाई पहिले आदेश भयो कि यसलाई मारिदिनुपर्छ। सबै राक्षसहरू मार्न तयार भए। विभीषणजी आएर आफ्नो राय व्यक्त गर्नुभयो, दूतलाई मार्नु हुँदैन। अब रावणले भने केही न केही दण्ड त दिनुपर्छ। अब के गरौँ? अङ्गभङ्ग गरिदेऊ। बाँदरलाई आफ्नो पुच्छर प्यारो हुन्छ, त्यसैले पुच्छरमा आगो लगाइदेऊ। अब राजाको आज्ञा, राजाज्ञा हुनासाथ तेल घिउ कपडा सब ल्याएर पुच्छर बेर्न थाले। पुच्छरमा बेर्दै गए, पुच्छर लामो हुँदै गयो, बेर्दै गए, पुच्छर लामो हुँदै गयो। बाढ़ी पूँछ कीन्ह कपि खेला। अनि सबै तमासा हेर्न आफ्नो आए। हनुमानजीले पनि हेर त तमासा, अझ हेर, हेर्ने भए किन कम गर्नु होइन? सब घरका कपडा सब लिएर आए, तेल घिउ जसको जति थियो। सारा नगरवासी पनि आहा त तमासा हेर्न पाइने भयो, बाँदरको पुच्छरमा आगो लगाइने भयो। मारही चरण, बन्धनमा परेका हनुमानजी छन्। बन्धनमा देखेपछि यसले के गर्छ भन्ने हुन्छ नि। नागपासमा बाँधिनु भएको छ नि। मारही चरण, आफ्ना चरणले मार्ने, लात्ती हान्ने, करही बहु हाँसी, अनेक प्रकारको हास्य गर्न लागे, खिसी उडाउन लागे, बेइज्जत गर्न लागे। अब यहाँनिर भन्दछन्, बाजही ढोल देही सब तारे। बजारको किनारामा कहीँ मदारीले खेल देखाइरहेको बेलामा कुनै बाँदरलाई लिएर आएर मदारीले खेल देखाउँछ नि, त्यस बेला जो ढोल तमासा बजिरहेका हुन्छन्, ताली पिटो बच्चो भने जस्तै बाजही ढोल देही सब तारी, सबैले ताली बजाइरहेका छन्। नगर फेरि, अरे यहाँसम्म कि बाजा बजाउँदै नगरको परिक्रमा पनि गराइदिए। नगरको परिक्रमा गराउनु भनेको एउटा त्यसको बेइज्जतीको रूपमा हेरिन्छ। अब यसको पुच्छरमा आगो लगाइने हो र यो नगर परिक्रमा गरायो। नगर फेरि पुनि पूछा प्रजारी, प्रजारीको माने प्रज्वलित गरिदियो, पूछ, पुच्छरमा आगो लगाइदिए।
पावक जरत, अब आगो लागेको देखि हनुमन्त, हनुमानजीले देख्नुभयो अब ठिक छ भाइ, अब पुच्छरमा यिनीहरूले आगो लगाइदिए। अब ठुलो शरीर भएपछि बाँध्नेवाला आकार पनि के हुने भयो, ठुलै हुने भयो। अब ठुलो बन्धन बनाएको छ एकदम। हनुमानजीले के गर्नुभयो, आफ्नो रूपलाई सानो गरिदिनु। त्यो बाँधेको बन्धन त ठुलै छ, बिचैबाट फुतुक्क आफू बाहिर निस्कनु भयो। भयउ परम लघु रूप तुरन्ता, तुरन्तै शीघ्र नै पुच्छरमा आगो लाग्ने बित्तिकै बन्धन जस्ताको त्यस्तै छ, रूप आफ्नो सानो गरिदिएपछि बीचमा फुत्केर बाहिर आउनुभयो। निबुकी चढ्यौ कपि कनक अटारी, भई सभीत निशाचर नारी। हनुमानजी लघु रूपको हुनुभयो, सानो रूपको हुनुभयो। सानो रूपको भएपछि निबुकी त्यो बन्धनबाट बाहिर निस्कनु भयो। बाहिर निस्केर अब त्यहाँ बसिरहने त कुरै भएन। अब यी हनुमानजीले त्यहाँका राक्षसहरूसँग त केही द्वन्द्व युद्ध गर्नु त छैन, न लडाइँ गर्नु छ। अब जे खेल गर्नु थियो राक्षसहरूले गरिसके, पुच्छरमा आगो लगाउनु थियो लगाइसके। चढेउ कपि, अनि माथि चढ्नु भयो कहाँ? कनक अटारी। जो रावणको महलका माथि सुनको बार्दली बनेको थियो, त्यो बार्दलीमा चढ्नुभयो। भइन् सभीत, अब भित्र त त्यहाँ रानीहरू, राजकन्याहरू, स्त्रीहरू अरू पनि रहे होला नि भित्र। अनि एक्कासी बार्दलीमा कहाँबाट यो आयो यस्तो बाँदर, यो त आउने ठाउँै थिएन, त्यहाँबाट माथि आउने ठाउँ हुँदैन। एक्कासी बार्दलीमा देखेपछि भई सभीत, भित्रको बाटोबाट गएन नि त बालदरीमा, तलैबाट उब्रेर बालदरीमा आए। भई सभीत, सभीत भयले युक्त, निशाचर नारी, ती निशाचर स्त्रीहरू बालदरी बालदरीमा आइरहेको एउटा बाँदरलाई देखेर भयभीत भएका छन्। हरि प्रेरित त्यही अवसर चले मरुत उनचास, अट्टहास करि गर्जा कपि बढी लाग आकाश। हनुमानजीको अशोक वाटिकामा रूप अलि ठुलो किसिमको थियो, त्यही रूपमा मेघनाथले बाँधेर ल्याए, त्यसैमा पास लगाए। बाहिर फुत्कन चाहिँ रूप सानो बनाउनु भयो, सानै रूपले अटारीमा चढ्नुभयो, कौशीमा चढ्नुभयो। अब त्यहाँ पुगेपछि अब आफ्नो रूपलाई अलिकति विस्तृत गर्नुभयो। अनि पुच्छरमा आगो लागेको छ। अब जहाँ जहाँ घरहरू छन् त्यतातिर हावा पनि त लाग्नु पर्यो। अग्निलाई बढावा दिने काम कसले गर्छ? वायुले गर्छ। बिना वायु अग्नि कहाँ प्रज्वलित हुन्छ? हरि प्रेरित, भगवानको नै प्रेरणा भयो। त्यही अवसर त्यस बेलामा चले मारुत 49, त्यसै बेलामा चल्यो मरुत भने हावा, वायु कति? 49। वायु पनि त यी मरुत गणपति 49 छ नि त, यी दिदीका पुत्र हुन् नि त, कश्यपका पुत्र हुन्। पेटमा एकै थियो, मेरो विरोधी हो भनेर मौका पाएर इन्द्र भित्रै गयो, आफ्ना हतियारले एकलाई टुक्रा टुक्रा गर्दा गर्दै सात बनायो, मरेन। फेरि एकको साथ गर्यो, फेरि पनि मरेन। सातको साथ गर्यो, मरेन। अरे भाइ यसो गर, तिमीहरूलाई मैले देवता बनाउँछु, यज्ञको भाग दिन्छु, मेरा भाइहरू हो, किन चिन्ता गर्छौ, हुन्छ त भने माने। तब त्यहाँनिर कसैले श्राप त्यहाँ दिए त सात सत्ता 49, 49 यी मरुदगण हुन् देवताहरूमा स्थान। हालाकि बाँकी त दिदीका गर्भबाट सब दैत्य भए नि त, मरुदगणहरू दिदीका गर्भबाट जन्म लिएर पनि देवता भए, यज्ञ भाग पाए त देवता भए। त यी 49 वायु यी पनि सहायक भए कसका? पवन पुत्र हनुमानका। अट्टहास करी, अट्टहास करी। अब हनुमानजीले अट्टहास गर्नुभयो। गर्जा, अट्टहास अलि भयंकर किसिमको हाँसो, गर्जा माने गर्जना गर्नुभयो। अनि गर्जनाका साथमा कपि हनुमानजी बढी लाग आकाश, आकाशतिर बृहत स्वरूपको हुनुभयो, बढ्न लाग्नुभयो। अब पवनले पनि सहायक किन भयो? एक भगवानको प्रेरणा त्यस्तै थियो, पवनको सहायता हुनुमा भगवानको प्रेरणा त्यस्तै थियो। अरे दोस्रो वायु देवता प्रसन्न, मेरो छोराले यस्तो भगवानका लागि भीषण काम गर्दैछ त म किन सहायक नहुने, आफ्नो 49 सेनाका साथमा हनुमानजीको सहायता गरेका छन्। अब यहाँ अट्टहास गरेर आफ्नो शरीरलाई बढाउँदै बढाउँदै जानुभयो। देह विशाल परम हरुआई, मन्दिर ते मन्दिर चढ धाई, जरै नगर भा लोग बिहाला, झपट लपट बहु कोटि कराला। अब हनुमानजीको अवस्था कस्तो भयो? देह विशाल, शरीरलाई बढाउँदै जानु हो, एक महलबाट अर्को महल, अर्कोबाट अर्कोमा उफ्रिएर अर्को महलमा पुगिसक्नु भयो। पुच्छर यहीँ जलाइरहेछ ओल्लैवाला महलमा, आफू उफ्रिएर अर्को महलमा पुगिसक्नु। अनि पुच्छर त लामो छ नि, लामो पुच्छर, पुच्छर पछाडि छ, त्यो जलाइरहेछ यहाँ, आफू अगाडि गइराख्नु भएको छ। देह विशाल, अब शरीर विशाल छ, तर त्यही अनुसारको जोरले त्यहाँ टेक्नु भएको छैन। कहीँ चाहिँ भवनमाथि प्रत्येक भवनलाई टेक्यो भने के हाल होला? जसलाई टेकेर समुद्रको लङ्घन गर्नुभयो त्यो पर्वत झन पातालमा धसेर गयो। अनि जोरले हनुमानजीले टेकिदियो भने त बर्बाद हुँदैन। अनि हलुका शरीर बनाएर अगाडि बढ्नुभयो। परम हरू आई, एकदमै परमहरू आई, एकदमै हलुको हुनुभएको छ। मन्दिर ते मन्दिर चढ धाई, मन्दिर ते मन्दिर, एक मन्दिरबाट अर्को मन्दिर, मन्दिर माने महल, मन्दिरको माने घर, एक घरबाट अर्को घर, एक महलबाट अर्को महलमा चढी धाई, चढ्दै दकुर्दै, चढ्दै दकुर्दै, एकबाट अर्कामा उफ्रिँदै गए, त्यहाँबाट अर्कामा, त्यहाँबाट अर्कामा, अनि पछाडि पछाडि आइरहेको पुच्छरले आफ्नो काम गर्दै गएको छ। जरई नगर, अनि सारा लङ्का नगरी जलिरहेको छ। मानिसहरूको हाल के छ? भालोग बिहाला, मानिसहरू बेहाल भएका छन्। के हाल हुनु, बेहाल छन्, हालै केही छैन। झपट लपट बहु कोटि कराला, झपट लपट। अनि यस प्रकारले एकबाट अर्कामा, अर्काबाट अर्कामा लपट बहु, त्यसको अग्निका जो ज्वाला थिए यी ज्वालाहरू कस्ता भए? बहुकोटि कराला। बहुकोटि, कोटि भने अनेक प्रकारका, करोडौं प्रकारका ती ज्वालाहरू निस्किरहेका छन्। बहुकोटिको अर्थ अनेक प्रकारका ज्वालाहरू निस्किरहेका छन्। कस्ता ज्वालाहरू निस्किरहेका छन्? कराला, भयंकर ज्वाला निस्किरहेका छन्। अनि एक घर कहीँ जल्यो भने दोस्रो त आफै आगो समातिहाल्छ। अनि यहाँ त हनुमानजीले सबैमा घर घर गएर प्रसाद बाँड्दै हुनुहुन्छ, अग्निको प्रसाद घर घरै गएर, नभए त एकले अर्कालाई पुर्याइहाल्छ। तर यहाँ घर घरमा गएर अनेक अनेक विकराल ज्वालाहरू, लपटहरू ती लप्किरहेका छन्। तात मातुहा सुनिय पुकारा, यही अवसर को हम ही उबारा। हम जो कहा यह कपि नहीं होई, बानर रूप धरे सुर कोई। अब पहिले सबैले तमासा हेर्नमा लागेका थिए। लात्ती हान्ने बेलामा त कसैलाई अप्ठ्यारो भएको थिएन, नगरमा घुमाएर ताली पिट्ने बेलामा त सबै मजा लिइरहेका थिए, त्यस बेला त कसैलाई आपत्ति भएन। जब आफूमा आइलाग्छ नि त्यस बेला सब नीति अनीति सब याद आउँछ। अब भन्न लागे तात मातुहा, हाय बुवा हाय आमा, अब लागे अब पुकारा सुनिन लाग्यो। सुनिय पुकार, अरे प्रभु यस बेला हामीलाई को बचाइदिन्छ, कसले हाम्रो रक्षा गर्छ? यही अवसर को हम ही उबारा। उबार्नु, रक्षा गर्नु, यो दुःखको घडीबाट हामीलाई कसले बचाइदिन्छ? हम जो कहा। अब सब नीतिवाला आए अब त्यहाँ। अरे हामीले पहिले भनेका थिएनौँ, यो साधारण बानर होइन, हामीले पहिले भनेका थियौँ। हम जो कहा यह कपि नहीं हो। अरे भाइ यो साधारण बानर होइन है, अशोक वाटिकालाई उजाडिदिनेवाला, अनेकौं राक्षसलाई मारिदिनेवाला, अक्षय कुमार जस्ता वीरलाई मारिदिनेवाला यो साधारण हुन सक्दैन। हामीले त पहिले भनेका थियौँ। अब ज्ञानी पनि आए। बानर रूप धरे सुर कोई, यो बानर रूप धारण गरेको यो बानर होइन, यो कुनै देवता आएको हो। यहाँ राक्षसहरूको राज्यमा यो आगो लगाउन कोही देवता बाँदर बनेर आएको हो। साधु अवज्ञा कर फल ऐसा, जरई नगर अनाथ कर जैसा। जारा नगरु निमिष एक माही, एक विभीषण कर गृह नाही। अब यहाँनिर भन्दैछन् साधु अवज्ञा कर फल ऐसा, सज्जनहरूको अवज्ञा भयो भने त्यसको फल यस्तै हुन्छ। जरई नगर, नगर जलिरहेको छ, अहिले बचाउने वाला कोही पनि छैन। कसरी नगर जलिरहेको छ? अनाथ कर जैसा, मानौ यो नगर अनाथ होस्, यसको कोही नाथ नहोस्, कोही स्वामी नभएको जस्तो अहिले जलिरहेको छ।
जारा नगरु। अब रावण आदिका लागि पनि त त्यहाँबाट जलाउन प्रारम्भ गरेपछि कसैले थाहै पाएन, आफ्नो शक्ति प्रयोगै गर्न पाएन। ती अनुसार एक ठाउँमा उभिएर जलाउन लागेर दकुर्दै गए, जम्प गर्दै गए, जम्प गर्दै गए, अगाडि बढ्दै गए। तब यहाँ भने जारा नगरु, नगर कति समयमा जलाउनु भयो? निमिष एकमा ही, एक निमिषमा। अब यो निमिष भन्ने त सङ्केत हो, एकैछिनमा नगरलाई जलाइदिनु भयो। बस विभीषणको घर एक सुरक्षित रह्यो, बाँकी सबै जल्न पुगे। एक विभीषण कर कर को विभीषण को गृह नाही जर, घर जलेन। विभीषण बाहेक सबैका घर जले। विभीषणको घरलाई सुरक्षित राखेर बाँकी घर जलाइदिए। ताकर दूत अनल जेहि सिरिजा, जरा न सो तेहि कारण गिरिजा। उलटी पलटी लंका सब जारी, कूदी परा पुनि सिन्धु मझारी। अब यहाँनिर भोले बाबा भन्दै हुनुहुन्छ, ताकर दूत, ताकर दूत उनैको यो दूत हो। अनल जेही सिरिजा, सिरिजा सृजन गर्यो, बनायो। केलाई? अनललाई, अग्निलाई। अग्निलाई जसले बनाउनु भएको हो, जसले रच्नु भएको हो, उनैको दूत भएका कारणले जरा नसो, त्यो स्वयं आफू हनुमानजी जल्नु भएन। त्यही कारण गिरिजा, अग्निको रचना गर्नेवालाको दूत भएका कारणले अग्निले हनुमानजीलाई डराएन। उलटी पलटी, अब कहीँनिर जलाउन बाँकी छ कि भनेर पनि फेरि फर्केर आई आइकन उलटी पलटी लङ्का सब जारी, राम्ररी जलाउनु भएको छ। अनि लङ्का जलाइसकेपछि कुदी परा पुनि सिन्धु मझारी, फेरि समुद्रको माझमा बीचमा आफूले हाम फाल्नुभयो, छलाङ लगाउनु भयो। अनि आफ्नो जो ताप जो बढेको थियो शरीरमा, त्यो तापलाई शान्त गर्नुभयो। पूछ बुझाई कोई श्रम धरि लघु रूप बहोरी, जनक सुता के आगे ठाड भयउ कर जोरी। अब हनुमानजीले पुच्छरमा लागेको आगोलाई समुद्रमा डुब्की लगाएर त्यो आफ्नो पुच्छरमा बलेको आगो निभाउनु भयो। पुछ बुझाई खोई श्रम, जो थाक्दा हिँड्दा हिँड्दै उफ्रिँदा उफ्रिँदै जो थाक्नु भएको थियो, अनि समुद्रमा डुब्की लगाएर त्यो श्रम पनि समाप्त भएर गयो। अनि एकछिन विश्राम गर्नुभयो समुद्रको किनारामा। अनि धरी लघु रूप बहोरी, त्यसपछि लघु रूप, सानो रूप जो पहिले सीता माताजीलाई देखाउनु भएको थियो त्यही सानो रूपमा जानुभयो। जनक सुता के आगे ठाड भयौ करजोरी, फेरि सीता माताजीका अगाडि बडा सोझो बनेर ठाड भयो, सिधा उभिनु भयो। कसरी? करजोरी, हात जोडेर अगाडि उभिनु भयो। मातु मोहि दीजे कछु चिन्हा, जैसे रघुनायक उतारी तब दयऊ हर्ष समेत पवन सुत लयऊ। जानकीजीका अगाडि सूक्ष्म रूप धारण गरेर हात जोडेर उभिनुभयो। मातु हे माता मोहि दीजे, मलाई दिनुहोस् के कछु चिन्ह। हजुरले त भगवानको चिना भएपछि, त्यो औँठी भएपछि विश्वास गर्नुभयो, त्यस्तै उता पनि त सोध्ला नि मलाई, पुग्यौ कि पुगेनौ, साँच्चै भेट्यौ कि भेटेनौ। हालाकि सबै कुरा भगवानले जान्नुहुन्छ, तर यो लौकिक समाजमा यो लौकिक चिन्ह त चाहियो। त्यस्तै दिनुहोस् जसरी श्री रामजीले मलाई दिनुभएको थियो हजुरका लागि। जैसे रघु नायक मोहि दीन, जसरी भगवान श्री रामले मलाई आफ्नो औँठी निकालेर दिनुभएको थियो, त्यस्तै हजुर पनि केही चिन्ह मलाई दिनुहोस्। चूडामणि उतारे, शिरमा लगाउनेवाला चूडामणिलाई उतारेर तब दयऊ, तब हनुमानजीका हातमा दिनुभयो। हरस समेत पवन सुत लयऊ, अनि त्यसलाई बडा हर्षका साथमा पवनपुत्र हनुमानले ग्रहण गर्नुभयो। कहे तात अस मोर प्रणाम, सब प्रकार प्रभु पूरन काम। दीन दयाल बिरिदु संभारे, हरहु नाथ मम संकट भारे। यसमा आएको जो चौपाई छ यो धेरै प्रयोगमा गरिन्छ। केमा? रामायणको पाठमा। दीन दयाल विरुद्ध संभारी, हरहु नाथ मम संकट भारी। यसरी यो रामायणको पाठमा धेरै प्रयोग गरिन्छ। एक यो, अर्को मंगल भवन मंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। यो पनि कहे तात अस मोर प्रणाम। हे तात, हे प्यारा, मोर प्रणाम कहेउ, प्रभुलाई मेरो प्रणाम भनिदिनु। सब प्रकार प्रभु पूर्ण काम, प्रभु परमात्मा परमेश्वर श्री राम सबै प्रकारले, प्रभुको अर्थ हो सामर्थ्यवान, समर्थ हुनुहुन्छ। अनि भगवान कस्तो हुनुहुन्छ? पूर्ण काम, केही कुनै कुराको चाहना छैन। यो लङ्कालाई जितेर पनि के गर्नु छ र भगवान? भगवान त पूर्ण काम हुनुहुन्छ। आफूलाई जितेर कोही यहाँ आएर राजा बन्नु थोडी छ, यो संकेत हो। प्रभु हुनुहुन्छ, प्रभुको अर्थ हो सामर्थ्यशाली स्वामी हुनुहुन्छ। अनि पूर्ण काम भन्नाले आप्त काम, केही पनि चाहिएको छैन। दीन दयाल, दीन दयाल यो भन्नु भगवानलाई, हे प्रभु हजुर दीनहरूमाथि दया गर्नेवाला हुनुहुन्छ। दीन आर्त व्यक्तिहरू, दुखी व्यक्तिहरूका माथि दयाल, दया गर्नेवाला हुनुहुन्छ। यस्तो त हजुरको आफ्नो स्वतः सिद्ध स्वभाव हो। दुखीहरूलाई दया गर्ने त हजुरले बस एउटै काम गरिदिनु होला, यो हजुरको स्वभावलाई एकै पटक सम्झिदिनु होला, यति मात्रै। हजुर दुखीहरूमाथि दया गर्नेवाला हुनुहुन्छ, यस्तो हजुरको जो विरुद्ध जो स्वभाव छ यसलाई सम्भारी हजुरले एकछिनका लागि स्मरण गरिदिनु होला।
मेरो कस्तो अवस्था छ हजुरले आफै जान्नुहुनेछ। कसरी के दया गर्नुपर्ने हो आफै जान्नुहुनेछ। बिरिदु सम्भारी, आफ्नै स्वभावको स्मरण गर्नुहोला। अनि यो स्मरण गरेर हरहु नाथ मम संकट भारी, हे नाथ हरहु हरण गर्नुहोस्, मम संकट भारी, म माथि आइपरेको यो जो ठुलो संकट छ यो संकटलाई मेटाइदिनु हो। दीन दयाल बिरिदु संभारी, हरहु नाथ मम संकट भारी। तात शक्रसुत कथा सुनाएहु, बान प्रताप प्रभु ही समुझाएहु। मास दिवस महु नाथुन आवा, तो पुनि मोहि जियत नहीं पावा। माता एउटा बिन्ती छ, भगवानले त हजुरका लागि विशेष नाम बताउनु भएको थियो। के नाम? सत्य शपथ कृपा निधान की। यो कृपा निधान नाम अरूले भन्दैनन् है हनुमान, यो सीताजीको अलग नाम हो, सीताजीले उच्चारण गर्नेवाला। अंगूठी पनि दिनुभएको थियो। हजुरले भन्नेवाला, हजुरका द्वारा उच्चारित हुनेवाला विशेष नाम पनि आएको थियो। त्यस्तै हजुरले पनि केही न केही कुरा भनिदिनु पर्यो। अरे यो चूडामणि त कहीँबाट पनि लिएर जान सक्छ कसैले पनि, यो त छिनेर कहीँनिर चोरेर आक्रमण गरेर यसरी लैजान सक्छ। केही अरू कुरा पनि हजुरको छ कि? तात शक्रसुत कथा सुनाएहु। हे बाबु हेर, स्फटिक मणिको शिलामा प्रभु श्रीराम र म हामी दुवै बसेका थियौँ। त्यस बेला इन्द्रको छोरा जयन्त काग बनेर आयो अनि उसले मेरा गोडामा टोकेपछि ठुङ्गेपछि त्यसबाट रक्तको प्रवाह चल्यो अनि भगवानले त्यसलाई प्रहार गर्नुभएको हो अनि एक आँखबाट काना बनाइदिनु भयो। यो कुरा भन्नु अरू कसैलाई थाहा छैन। तात शक्रसुत कथा सुनाएहु। शक्र माने इन्द्र, शक्र हो इन्द्र, इन्द्र सुत यानि कि जयन्त। बाण प्रताप, हजुरले जो बाण हान्नुभयो सानै घाँसलाई पनि सानै त्यान्द्रोलाई पनि त्यो त भयङ्कर अभिमन्त्रित भएपछि त भयङ्कर बाण बन्न पुग्यो। बाण प्रताप प्रभु ही समुझाएहु। अनि सम्झाउनु कसलाई? प्रभु ही श्री रामजीलाई। मास दिवस। अब जाँदा जाँदै मेरो सन्देश पनि सुनाऊ। रावणले समय सीमा तोकेको छ, एक महिनाको समय सीमा तोकेको छ, तिमीले पनि सुनिसकेका छौ। मास दिवस महु नाथुन आवा। यदि हजुर एक महिनाभित्रै आउनु भएन भने त पुनि मोही, त्यसपछि त मोही मलाई जियत नै पावा। आजै पनि पहिले म आफ्नो देह त्याग गर्ने बारेमा विचार गरिरहेकी थिएँ, तर त्यसै बेला संयोगले तिमी आइपुग्यौ। अब एक महिनाको जो समय सीमा अवधि तोकेर दिएको छ, यस बीचमा प्रभुलाई आउन भन्नु।
यदि आउनु भएन भने मलाई जीवित अवस्थामा देख्नु हुने छैन, यो सन्देश पनि पुर्याइदिनु। कहु कपि केही विधि राखो प्राण, तुमहु तात कहत अब जान। तोही देखि शीतली भई छाती, पुनि मो कहूँ सोई दिन सो राती। आज मेरा दिन उषा है, आज ही अझ मेरा दिन उषा वैसे ही है, वैसे ही रहेगा जैसे तुम आने से पहले। कहु कपि, ल भन त हे हनुमान, कहु भन केही विधि राखौं प्राण। अब मैले आफ्नो यो प्राणलाई कसरी धारण गरेर राख्ने, कसरी म बचाई राखौं? तुम तात, किनभने अलि तिमीलाई देखेर मन बडा प्रसन्न भएको थियो, मन शीतल भएको थियो। तुम तात हे छोरा, अब तिमी पनि कहत अब जान, अब तिमी पनि जान्छु भनेर भन्दैछौ। तोही देखी, तिमीलाई देखेर त शीतली भई छाती, तिमीलाई देखेर त बडा मुस्किलले मेरो छाती, मेरो मन, मेरो यो हृदय शीतल भएको थियो। अब तिमी जान लाग्दा पुनि मो कहूँ, फेरि मेरा लागि त मो कहूँ, मेरा लागि त सोही दिनु सो राती, मेरा दिन अझ त्यस्तै रहनेछन्, मेरा रात्रि अझ त्यस्तै रहनेछन्। कहु कपि केही विधि राखो प्राण, तुम तात कहत अब जान। तोही देखि शीतल भई छाती, पुनि मो कहूँ सोई दिन सो राती। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। सबैलाई प्रणाम। हजुरहरूलाई शुभ दिन हो।